दामी लाग्यो।
500 नै लिन्छ तपाईँले? यति धेरै
सबको त्यही हो, सबै।
पैसा त लिन्छ त है सिएफसीमा त। है बालेन सरकार आउँछ। मलाई चाहिँ गाडीको स्ट्रिङ दिएर स्कुटीमा बसाउँछ हौ मिलनले। हेलो दोस्तों, नमस्ते सबैजनालाई। नयाँ दिन नयाँ सुरुवात। हेलो चितवन। आज चाहिँ म उठ्नलाई नै लेट भयो किन हिजो रातिसम्म मैले ब्लगको लागि एडिटिङ गरिरहेको थिएँ होइन, अलरेडी सेड्युलमा हालिसकेँ। सो मेरो आज कपडा धुने त काम छैन, अब खाली खाली पेट छ, खाली पेटमा हो ग्यास्ट्रिकको दबाई खानु भनेर हिजो मैले ग्यास्ट्रिकको दबाई पनि लिएर आएको थियो। त्यसपछि त अहिले चलेको ग्यास्ट्रिकको दबाई भनेको यो रहेछ होइन। अब यसलाई खाएर अब फ्रेसेस भएर अब कता जानुपर्ने हो एक्चुली। मैले हिजो भनेको थिएँ वर्ल्डलिङ्कको अफिस जानुपर्ने छ, किनभने एडिसनल राउटर लगाउनको लागि होइन, टावरले भेटेन एउटा राउटरले। सो म पहिला त्यहाँ जान्छु, फ्रेसेस भएर खानासाना खाएर है त। अल्छी लाग्छ कहिलेकाहीँ त। राति 12 बजे आमा उठेर सुत्नु पर्दैन भन्छ, आमै सुतेको छैन 12 बजीसम्म।
एक निन्द्रा मारेर उठ्यो अरे।
ए
हजुर
बासी भात
ला बासी भात कहाँ छ?
दाइ त सुतिसकेको थियो, म एडिट गरिरहेको थिएँ भिडियो, आमा आएर सुत्नु पर्दैन भनेर। सल्लाह हिरो इक्जाम छ नेपालीको, इङ्ग्लिसको आज गेम खेलिरहेको छ यहाँ। जुत्ता नसुकेर जुत्ता फेरि घामको छेउमा होइन, यहाँ घाम आएको छ अहिले, दिउँसोसम्म त सुक्ला नि। यहाँ दाइले चिटिक्क कालो कलर र यो व्हाइट कलर के भन्छ चिटिक्क बनाएर राखेको छ। त्यहाँदेखि त्यहाँ बाँकी छ अलिकति, त्यहाँबाट वहाँसम्म, अनि त्यो बाँकी छ अझै। अहिले त झन् मधुरो लागेको कारणले गर्दा त्यस्तो बेसी गर्मी त छैन, शीतल शीतल छ। यो हेर नि, यो 10 बजे इक्जाम सुरु छ, 9 बजे रेडी भएर मलाई पुऱ्याइदिनु भनेर भन्छ, अनि 1 घन्टा त्यहाँ गएर दौडेको दौडै गर्छ। भात खायो? यस्तो छ कि अब यो साइकलमा पुऱ्याइदिनु लाग्यो। मेरो हालत यस्तो छ। यो साइकल दिदीको हो, लेडिज साइकल। खै त खोल्दैन त, हाँसेको हेर किन नसिक्ने? हेर्ने यो पुच्ची 9 बजे स्कुल जाने भन्छ।
ए लडेको लडेको भयो भने ए तर मोबाइल तपाईँको झन् खोल्छ नभन्नु।
साइकलमा तिमी झरेर टिप्ने हो अहिले। यसो कपाल काटेर आउनु पऱ्यो हल्का, अलिकति धेरै लामो भएपछि घुम्रिन्छ कि त्यही भएर। अब स्कुटी नलाने के अरे काम छ, रगुन आउने बेला भएछ नि 12, फ्रेस चाहिँ भयो। अब अटोको वेटिङमा। हजुर जानु त, कति लिनुहुन्छ? यो बदी घट्दैन कहिले पनि है अटोमा। ओली सरकार त गयो अब, बालेन सरकार आउँछ। हो यस्ता छ अटो पनि यार, भरतपुर जानु पर्ने हाकिम चुकेर आउँछ।
पैदल यात्रा। एउटा कुरा चाहिँ याद भने ठ्याक्क 12 बजीको टाउकोमा घाम लागेको छ। मेरो एउटा पोइन्ट छ कि यो बजारभरिमा यति अटो छ, यति म्याजिक छ होइन, यति टुकटुके छ, अनि अटोको भाडा असुल्ने मनपरी यो चाहिँ कसले हेर्छ बे? कसले चेक गर्छ यो सिस्टम? आफ्नो जो मन लाग्यो मनमा जे आयो फट्ट भने कि यति लाग्छ है भनेर यहाँसम्म जानलाई यो कसले हेर्छ बे? सिस्टम केही पनि छैन। अनि त्यही अटोले मलाई लिएर आउँदाखेरि उता भरतपुरको बाइपासको बाटो लिएर आएको नि त, अनि रङ साइडबाट लिएर आयो कि यताबाट गाडी गएको छ, ऊ उताबाट आउँदैछ कि सेम वेमा। त्यो त टु वेको गाडी हो नि त, के अरे वान वेको गाडी हो नि त, त्यो वान वेको रोड हो नि त। साइडको उताबाट आएको गाडीको रोडमा पो पसेर यता घुमाउँछ यार। उतापट्टि युटर्न हान्न पनि ठाउँ छ कि फेरि। ए चल्छ नेपालमा अरे। यो सिजीको सर्भिस सेन्टर रहेछ नारायणघाटको, यो पोखरा बसौली जाने बाटो। मलाई चाहिँ गाडीको स्ट्रिङ दिएर स्कुटीमा बसाउँछ हौ मिलनले। सिजीको यो एरिया मेन्टेनेन्स, अब सिजीको सामान भएपछि होइन मेन्टेनेन्स त 1 इयर कति 2 इयरको वारेन्टी हुन्छ नि त, फ्री सर्भिस हुन्छ नि त, त्यो भएर। आज मिलनले मलाई यस्तो बोकाउन लगायो, स्कुटी म चलाउँछु अब, यस्तो बोकाउन लगाएको छ मलाई यार मिलनले यस्तो छ। यहाँ मिलनको घर आएको त यहाँ त एउटा थियो फ्याक्ट्री, रक्सी पसल, रक्सी फ्याक्ट्री एउटै त हो। अनि अर्को यहाँ गिट्टीको कसले ठेका लिएर चाहिँ कति वर्षको ल्यायो होला यो रिलिजमा होइन, यो जग्गा
त्यो नारायणीको छेउमा त्यो बाँध लगायो नि, त्यत्रो सिमेन्ट लगाउने यहीँबाट लान्थ्यो भने त्यसरी ल्याएको ठेका।
लिजमा लिएको। अनि यहाँबाट लिएर जाने त्यहाँ कि त्यहाँबाट यहाँ लिएर आउने?
यहाँ पञ्चदेवता यता डाउनलोड गर्ने अनि यहाँबाट लिएर जाने कि त्यहाँ।
अँ My God, कस्तो साइलेन्ट एरिया भएको छ, दिनभरि बोर लाग्छ भित्र घरमा बस्यो भने पनि, जति मोबाइल चलायो भने पनि।
हेलो।
तर पिच चाहिँ बनाएको रहेछ होइन, वहाँदेखि यहाँसम्म सबै पिच चाहिँ बनाइसकेको रहेछ। सारङपुर मिलनको घर। स्टिल म मिलनको घरमा छु। बजार पुगेर आएर पनि बाई मिस्टेकले त्यो चक्का बिर्सेछ कि, यसमा स्कुटीमै बिर्सेछ। स्कुटीमा पुऱ्याउँदाखेरि बाटोमा याद आएर के चक्का चाहिँ त्यो मिसिनको त्यो त इम्पोर्टेन्ट छ भनेर फेरि पुऱ्याउन आएको। अनि फेरि नट हराएछ, फेरि नट लिन गयो यो कार्की चोकमा। अब चाहिँ भ्यायो होला, अब बजार जानुपर्छ। मलाई वर्लिङ जानुपर्ने छ, त्यहाँ कम्प्लेन दर्ज गर्नु छ। यस्तो गर्मीमा कोक ल्याएर दिन्छ, गर्मीमा केले तान्छ त? लोहले लोह पिघल्छ भन्ने थाहा छैन? अनि लोहले लोह काट्छ भनेपछि गर्मीमा चियाले काट्छ, अनि कोक ल्याएर हुन्छ घाँटी सुक्नलाई। वर्लिङमा आएको। अब यहाँ भन्नु पऱ्यो नि कम्प्लेन वर्लिङ रे आजै गरिदिनुहुन्छ कि नै?
ड्युटीमै हुनुहुन्छ, ड्युटी आउनु कति बेला सकिन्छ?
मस्त के अरे सक्यो भने आजै गरिदिनु भन्नु न है, म त्यही हुन्छ बेलुका। जा, thank you. केही दिनु पर्दैन नि होइन? Thank you. जाऊँ। को हो यो काले रे? हार्दिक पाण्डे। खै अब आजै गरिदिनु भनेको छु के अरे, अब हेरौँ गरिदिन्छु कि गरिदिनु, गरिदिनु त के गरिदिन्थ्यो र। सही चोकको रमझम हेरौँ न, यो जहिल्यै भिड हुन्छ, मान्छेको भन्दा गाडीको भिड हुन्छ। कहिले यहाँ बाइक राखेको, कहिले गाडी राखेको हाइवेमा, बाल छैन यो ट्राफिकहरूलाई। यस्तरी राख्छ त्यहाँ पुलचोकसम्मै छ यार गाडी यार, होइन? कसैलाई बाल छैन यहाँ, मलाई मात्रै एक्लैलाई बाल भएर भएन, मैले बचाउनु सक्दैन। यहीँ ट्राफिक दाइ यसरी बसिरहनुपर्छ।
Medical college after long time पछि फ्री हो यहाँ यो पार्किङ है। पैसा त दिन्छ त है सिएफसीमा त
दिँदैन खाइ नि
है। हामी पहिला जाँदाखेरि त्यहाँ सिएफसीमा दिएको होइन, किन के भएछ है?
अलि दिँदैन, अहिले निस्क्यो बनाइसक्यो।
हडताल भएपछि क्या हो? एउटा नयाँ कहानी चाहिँ के अरे नयाँ कुरा चाहिँ सुन्न पाइयो है। अहिले निःशुल्क अरे सबै पार्किङहरू। बाप यहाँ पनि बनाएछ पिजो सिस रोड। अलिकति त भिआइपी त बनाएको छैन नि भित्र,
पहिले चिज थियो यहाँ बनाएको कस्तो नहुन्छ
थिएन साँच्ची, पछि आएको यहाँ चिज त थिएकै छैन। अनि यो पर्खाल बनाएको थिएन, यो पर्खाल थिएन।
कुन कुन जमानामा आएको
अनि म भयो नि त वर्षौँ भयो। यहाँ क्यान्टिन हटस्पट रहेछ, यहाँ मन्दिर पनि छ है। मलाई उता छोडेर आएको भए सही हुन्थ्यो कि तिमी।
टाइम छ त, बल्ल 2:30 भयो।
2:30 भनेको कम हो भनेको, यहीँ तिमीलाई 15 मिनट लाग्छ होला पक्कै। के हो यो भेडा कि भेडी हो? म्या गऱ्यो नि भेडा, म्या गऱ्यो नि भेडी हो। हाइट वर्षौँ पछि आयो मेडिकल कलेज। पहिला सुरुमा बनेको हो नि त, सिएमसी भन्दा पहिला बनेको हो यो। यो चाहिँ इनपेसेन्ट फार्मेसी रहेछ। अनि त्यो चाहिँ के हो, सनग्लासको एरिया होला, पक्कै थाहा छैन मलाई। त्यो चाहिँ block C block A emergency ward हो यो त, इमर्जेन्सी वार्ड। औषधि counter, 26 emergency and paying pharmacy counter 24 hour। यहाँ चाहिँ त्यो चाहिँ इमर्जेन्सी काउन्टर जस्तो छ, यहाँबाट चाहिँ गर्नुपर्छ।
जोडेर हाम्रो चाहिँ फेरि सर्भिस चार्ज लिन्छौँ नि फेरि।
होइन कति छ चार्जेसहरू चाहिँ?
500 रुपियाँ लिन्छ, मिटरको 40 रुपियाँ लिन्छ।
ए हुन्छ केही छैन, 500 नै लिन्छ तपाईँले? यति धेरै सर्भिस चार्ज।
सबको त्यही हो, सबको।
कति मिनट लाग्छ त्यो होइन तलसम्म?
कहिलेदेखि हो त्यो जोड्न लगाएको?
500 रुपियाँ सर्भिस चार्ज अनि 40 रुपियाँ मिटर। अनि ब्लू कलरको हुन्छ होइन र यो त? होइन ब्लू कलरको अलिकति त उस डिमान्डेड हो नि त त्यो त होइन।
ब्ल्याक कलर छ
यहाँ चाहिँ पहिलाको चाहिँ पुरानो ब्ल्याक लगाएर रहेछ।
यसलाई मै बिर्सेछु।
के एउटा
त्यही भनेको कि मलाई मलाई
अनि हाई गरिदिनु न।
ए यो केटीले फोटो मात्रै खिचेर हेर न मलाई
फोटो होइन कि भिडियो अस्ति बनाउनु बनाउनु भएको थियो नि कसरी यसरी होइन। मामा बाहुबली
त्यो इन्भर्टरको ब्याट्री निकाल्दाखेरि यो फर गएर जति त्यो भइहाल्छ त्यहाँबाट उहाँ हात हालेको गरेर।
छिप्लेको गर्छ वर्लिङको लागि एउटा यहाँ तलसम्म टावरै आउँदैन रहेछ कि एउटा त्यो टावरले त्यो एउटा अर्को राउटर यहाँ मगाएको
होइन रहेछ।
देखाउँछ मलाई। आमाले के भन्नुभयो, के भन्नुभयो?
ता विवाह अनि
आइज
तातया
तिमी नपुगेको बेलामा खिचिन त मलाई हरानी
अब ता विवाह के हो?
तयारी तयारी
अनि चलो यादो बाई।
म त यसरी चढ्नु पनि सक्दैन।
खै बन्द गरेको। फाइनल्ली सेकेन्ड राउटर जोडियो यहाँ तार लाएर। अब यहाँ पनि सर दौडेको छ वाइफाई। टावर हाल त त्यहाँ, वाइफाई हाल त। हेर न, इक्जाम सक्यो भनेर ढिलो भनेको।
त्यही हो पसल।
कहाँको आलु रे यो?
लमजुङको।
लमजुङे आलु। आलु र अचार दुइटा टेस्ट गर्न लागेको मैले एकचोटि, कस्तो टेस्ट हुन्छ भनेर हो। एकछिन बजार पुगेर आउनु पर्यो। पहिला ब्याङ्कमा एटिएम कार्ड एक्टिभ गर्छु, अनि त्यसपछि स्कुटी धुन जान्छु। धुनु भनेको छ भाउजूले। अनि हेर्नु, हिमालयन ब्याङ्कमा आएको एटिएम कार्ड एक्टिभेट गर्नलाई। एउटा कार्ड त ल, एउटा मेसिन त बिग्रियो बिग्रियो, अर्को मेसिनमा फेरि कार्डै नघुस्ने रहेछ। त्यो चाहिँ हेर्नु पर्दैन भनेको। झन् टाइम मिलाएर यहाँ आएको, झन् टाइम वेस्ट वहाँबाट। मिलनको पसल बन्द रहेछ। बाइक त धुनु पऱ्यो स्कुटी। त्यति दिनसम्म यो लाइन्सको उकालो हो यो। अनि चटपटी खाम भनेर हो यहाँ भैयाजीको पुरानो भैया हो नि त, चटपटी खाम भनेर हो। चटपट
रही बात बादाम क्या हुआ, कितना दिन बाद बादाम खाएगा दामी
हेर्दा त मिठो जस्तो छ के अरे। कति 150 भन्नुभयो? 250। अनि यसको चाहिँ कति छ त? यसको चाहिँ स्कुटी धोएको के भाउजूले धोइदिए भनेको थियो, चिटिक्क पारिदिएको छ के अरे धोएर, तर खै अझै स्टिल दाग नगएको होला। यो पनि भिजाइदिएछ,